आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेषमा आज मैले क्याप्टेन बेद उप्रेतीजीलाई निम्ताएको छु। क्याप्टेन साहब, गुड मर्निङ, आराम हुनुहुन्छ?
भेरी गुड मर्निङ, नमस्ते। एकदम ठिक।
क्याप्टेन बेद उप्रेती नेपाली सेनाबाट उहाँले आफ्नो सेवा सुरु गर्नुभयो र तालिमकै क्रममा उहाँ चाहिँ नेसनल डिफेन्स एकाडेमी इन्डियामा तालिम गर्न जानुभयो। तत्पश्चात इन्डियामै उहाँले एयरफोर्सको तालिम समेत गर्नुभयो। फर्के पश्चात केही समय नेपाली सेनामा फेरि सेवा गरेर संयुक्त राष्ट्रको आह्वानमा युगोस्लाभियामा समेत सेवा गर्नुभयो। तत्पश्चात उहाँले फर्किएर आफ्नो फ्लाइङ पेसालाई नै निरन्तरता दिएर नेपाली सेनामा करिब एक दशक बिताएपछि उहाँ चाहिँ बाहिर मतलब सिभिल एभिएसनतर्फ मोडिनु भयो र त्यस बापत उहाँले नेपालमा केही समय नेकोडोयरमा उहाँले जहाज उडाउनु भयो र क्याप्टेन भए पश्चात उहाँ चाहिँ इन्डियन एयरलाइन्सतर्फ जानुभयो र करिब 3 दशक उहाँले जहाज उडाउनु भएको ज्ञान र करिब 15,000 घन्टा उहाँले उडाइसक्नु भएको छ। उहाँ बहुआयामिक व्यक्तित्व, नेपालमा पहिलो पटक एभिएसन म्युजियमको स्थापना गर्नुभयो धनगढी र काठमाडौँमा। त्यसको साथसाथै उहाँले एक दर्जन पुस्तक समेत लेख्नु भएको छ। त्यसको बारेमा हामी छलफलको क्रममा जानकारी गराउनेछौँ। क्याप्टेन साहब, भर्खर मात्रै छोरीको विवाह गर्नुभयो, खुसी मान्नुभएको होला।
हजुर। हजुर हजुर
यो जीवनको सबैभन्दा ठुलो दान भनेकै कन्यादान हो।
हजुर
अनि क्याप्टेन साहबको चाहिँ अहिले जुन निर्वाचनको महायज्ञमा नेपालीहरू घुमिरहेको अवस्था छ, तपाईँ बढी विदेशै बस्नुहुन्छ, करिब 100वटा मुलुक पनि तपाईँ घुमिसक्नु भएको अवस्था छ र अहिले जुन निर्वाचनको तपाईँ अनि जनताहरू तपाईँले कतिको उत्साहित देखिरहनु भएको छ?
हजुर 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 एकदमै उत्साहित देखेको छौँ। खासमा निर्वाचन चाहिँ लोकतन्त्रको एउटा चाहिँ मेन एट्र्याक्सन पनि हो होइन। तर अहिले चाहिँ मतदाताहरूले के खोजेका छन् भनेपछि एउटा चाहिँ स्टेबिलिटी र आर्थिक विकास खोजेका छन्। अब आर्थिक विकास हामी गरिब छौँ र पनि यहाँको तपाईँले चाहिँ रेटहरू हेर्नुभयो भनेपछि एउटा सानो मोटरसाइकलको पनि 4 टाइम्स इन्डियाभन्दा बढी तिर्नुपर्छ। अनि त्यो हिसाबले मतदाताले एउटा चाहिँ आर्थिक विकास होस् र चाहिँ गभर्मेन्ट स्टेबल होस् भन्न खोजेको चाहिँ लागेको छ मलाई।
अब स्टेबिलिटी, आर्थिक विकासको कुरा गर्दा आर्थिक विकासको लागि त रोजगारी हुनु पर्यो।
हजुर
अब तपाईँ पनि यस्तो दक्ष पाइलट, वरिष्ठ क्याप्टेन, तपाईँ आफै विदेशमा गएर जहाज उडाउँदै हुनुहुन्छ र तपाईँ त एउटा दक्ष एउटा प्राविधिक पनि हुनुभयो एक किसिमले।
हजुर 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 हजुर
अब पाइलट भन्नाले अब टेक्निसियनै त भनिँदैन खेर, तर पनि केही कला भएको व्यक्ति हुनुहुन्छ र तपाईँ जस्ता विद्वानहरू पनि नेपाल बाहिर गएर सेवा पुर्याइरहेकै अवस्था छ र त्यसको साथसाथै तपाईँको करिब 65 लाख हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ आफ्नो रगत र पसिना बेच्नको लागि चाहिँ खाडी लगायत अन्य मुलुकहरूमा गएको त सर्वविदितै छ।
हजुर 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 छ।
त्यसले गर्दा रोजगारी सिर्जनाको लागि चाहिँ हाम्रो नेपालमा कस्तो किसिमको व्यवस्था ल्याउनुपर्छ भन्ने तपाईँको मान्यता छ?
म सुरुमा चाहिँ के क्लियर गर्न चाहन्छु भनेपछि म चाहिँ 50% बाहिर 50% नेपालमा बसिरहेको हुन्छु। जहिले पनि म एकदमै पुरा विदेशमा चाहिँ गएर काम गरिरहेको छैन। त्यही भएर मैले चाहिँ यो एभिएसन म्युजियम महेन्द्र काठमाडौँ, पहिला सुरुमा चाहिँ धनगढी, त्यसपछि अहिले चाहिँ महेन्द्रनगरमा पनि अरूलाई चाहिँ रोजगार पनि दिएको छु मैले। खासमा 25-30 जनाले चाहिँ रोजगार पनि पाएका छन्। तर मेन के हो भने चाहिँ जसरी चाहिँ रोजगारीको कुरा गर्दाखेरिमा चाहिँ जति अहिले चाहिँ हामीले चाहिँ पुलिसहरू चाहिँ भर्ना गरेका छौँ, अस्थायी पुलिसहरू 1 लाखदेखि 1.5 लाखको सङ्ख्यामा तिनीहरूले एटलिस्ट तिनीहरूले चाहिँ काम पाउनु पर्थ्यो कि नेपालमा चाहिँ रोजगारीको सुरुको फर्स्ट स्टेजमा यदि कुनै पनि पोलिटिकल पार्टीले भन्न सक्नुपर्छ कि यो जति पनि अहिले चाहिँ प्रहरी, अस्थायी निर्वाचन प्रहरी जति पनि छन् 1-1.5 लाख मान्छेहरू चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ यिनीहरूलाई रोजगार दिन्छौँ।
अस्थायी निर्वाचन प्रहरी
रोजगारी नहुन्जेलसम्म चाहिँ अब त्यो 65 लाख त किन गएको छ भनेपछि चाहिँ यहाँ अवसर चाहिँ जब भएन भनेपछि तिनीहरू बाहिर जान बाध्य भएको छन्। उनीहरू त अहिले पनि यो जेनजी ग्रुप नै भनौँ, त्यो उमेरको मान्छेहरू चाहिँ उनीहरूले त एउटा चाहिँ ड्रिम हेर्छ, एउटा चाहिँ अपर्च्युनिटी खोज्छ। यदि यो अपर्च्युनिटी यहाँ छैन भने चाहिँ मानिलिनुहोस् अहिले 65 लाख यहीँ बसेको भए यहाँको अवस्था कस्तो हुन्थ्यो?
क्याप्टेन साहब, त्यो 65 लाख त श्रम स्वीकृति लिएर, श्रम विभागबाट स्वीकृति लिएर विदेश खाडी तथा अन्य मुलुकमा गएको अवस्था।
हजुर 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 हजुर
तपाईँको घर त पुरानो सुदूरपश्चिम, सुदूरपश्चिम र मध्यपश्चिमका आधा जस्तो नागरिकहरू सिजनल काम गर्न भारत जान्छन्, विभिन्न गारका कामदेखि लिएर रेस्टुरेन्टमा काम गर्नेदेखि लिएर अधिकांश अब चौकीदार भनेर पनि भन्ने चलन छ नेपालीहरूलाई कतिपय ठाउँमा।
हजुर हजुर इन्डिया जान्छ। हजुर हजुर छन्
यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ जुन आधाभन्दा बढी जनता सिजनल जाने कुरामा चाहिँ?
सेक्युरिटी भनौँ न। हजुर, अब त्यसलाई चाहिँ पोजिटिभमा पनि हेर्न सकिन्छ होइन। पोजिटिभ कसरी हेर्न सकिन्छ भने चाहिँ रोजगारी यहाँ छैन। अहिले मात्रै होइन कि अमरसिंह थापाको बेलामा पनि जुन चाहिँ लडाइँ भयो, एङ्ग्लो नेप्लिज वार भयो, त्यसमा चाहिँ जति पनि पछि चाहिँ एग्रिमेन्ट भएपछि चाहिँ जति पनि मान्छेहरू, जति पनि सोल्जरहरू थिए त्यो एग्रिमेन्टमा उनीहरू चाहिँ दसौँ हजार सोल्जरहरू चाहिँ काम गर्न गएका थिए होइन। त्यसले चाहिँ के गर्यो भने चाहिँ एउटा चाहिँ इकोनोमिक, अहिले पनि त युरोपियनहरू चाहिँ बाहिर गएर काम गर्छन् नि, अमेरिकनहरू पनि बाहिर गएर काम गर्छन्। बाहिर गएर काम गर्नु चाहिँ पाप होइन खासमा। यहाँ चाहिँ अपर्च्युनिटी नभएपछि चाहिँ सुदूरपश्चिम, मध्यपश्चिम, इभन नेपालको अरू क्षेत्रबाट पनि इन्डियामा चाहिँ रजिस्टर नगरेर नै काम गरिरहेछन्। अब त्यसलाई चाहिँ यहाँ चाहिँ यदि अपर्च्युनिटी छ र अपर्च्युनिटी हुँदा हुँदै पनि कोही बाहिर जान्छ भने चाहिँ त्यसलाई चाहिँ नेगेटिभली लिन सकिन्थ्यो, तर तिनीहरूलाई मोटिभेसन गरेर यहाँ राख्न सकिन्थ्यो। तर यहाँ चाहिँ अपर्च्युनिटी नै नभएको ठाउँमा उनीहरूले चाहिँ एकचोटि 5-6 महिनामा चाहिँ काम गर्न जान्छन्। सपोज महाकालीकै या कर्णालीको कुनै मान्छेहरू चाहिँ सिमलामा गएर चाहिँ स्याउ टिप्छन्, उनीहरू 5-6 महिना काम गर्छन्, त्यसले चाहिँ पुरै वर्ष काम चलाउँछन् यहाँ। तर उनीहरूले चाहिँ हामीले रोजगार दिन सकेनौँ र रोजगार नदिन सकेपछि चाहिँ त्यहाँ पनि किन गयो भनेर चाहिँ हामीले चाहिँ क्वेसन गर्ने अधिकार चाहिँ छैन।
क्याप्टेन साहब, तपाईँ एक दशक अगाडि जुन यो एभिएसन म्युजियम तपाईँले स्थापना गर्नुभयो, धेरै चर्चाको पात्र हुनुभएको थियो।
हजुर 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 हजुर
अब तपाईँ प्राय आधा आधा जस्तो समय बाहिर र नेपालमा बस्नु भएको कारणले पनि तपाईँसँग त्यति मिडियाको तपाईँप्रति एक्सेस नपुगेको हुनसक्छ।
हजुर हजुर हजुर
र यो जुन तपाईँले यो परिकल्पना कसरी आयो एभिएसन म्युजियमको र त्यो प्लेनहरूको तपाईँले कसरी व्यवस्था गर्नुभयो त्यसको जानकारी गराउनुहोस्।
हजुर हजुर। अब मेन चाहिँ यो फ्लाइङ कस्तो हो भने चाहिँ फ्लाइङ चाहिँ निकै एकदमै एट्र्याक्टिभ प्रोफेसन हो खासमा। जसले पनि चाहिँ पुरै एभिएसनमा त सबै मान्छेहरू इन्भल्भ हुन्छन्, सबै प्रोफेसन भन्नाले इन्जिनियर, त्यहाँ चाहिँ एटिसी, ग्राउन्डमा बस्ने मान्छेहरू, कति मान्छेहरू चाहिँ इन्भल्भ हुन्छन्। तर त्यसको चाहिँ मेन एट्र्याक्सन चाहिँ पाइलट हो, मेन कमान्डर। त्यो चाहिँ इमर्जेन्सीमा चाहिँ उसको डिसिजन हुन्छ हो हजुर, त्यो फाइनल डिसिजन।
त्यही भएर क्याप्टेन भनिन्छ।
अब त्यसरी चाहिँ मैले चाहिँ नेपाल आर्मीबाट हुँदै एयरफोर्सबाट अरू विभिन्न ट्रेनिङ गरेर चाहिँ मोर देन 500 पाइलटलाई ट्रेनिङ गराएको छु विदेशमा, विदेशी पाइलटहरूलाई। अनि त्यस हिसाबले चाहिँ मसँग चाहिँ एक्सपिरियन्स थियो र चाहिँ कैयौँ फोटोग्राफीदेखि लिएर चाहिँ एयरक्राफ्टको चाहिँ एउटा हिस्ट्री नै थियो। अहिले म चाहिँ रिटायर भइसकेपछि चाहिँ मसँगै मेरो चाहिँ एक्सपिरियन्स नमरोस् र त्यसले त्यो चाहिँ जुन एक्सपिरियन्स छ त्यो चाहिँ अर्को जेनेरेसन, यङ जेनेरेसनलाई चाहिँ पुस्तान्तरण गर्न सकौँ र चाहिँ आफ्नो जति पनि एक्सपिरियन्स छ, मोनिटरी वाइज त तपाईँको जति पैसा भए पनि पुग्दैन, तर चाहिँ आफूले चाहिँ गरेको 3-4 वर्षको लगानी रातभरि उडेर एकदमै मौसम खराब मौसममा उडेर पनि यो एभिएसन म्युजियम बनाउनुपर्छ र हाम्रो आउने सन्ततिलाई चाहिँ एउटा ड्रिम उनीहरूलाई चाहिँ देखाउन सक्नुपर्छ भनेर चाहिँ यो म्युजियम खडा गरिएको।
त्यो म्युजियमले कस्तो किसिमको ज्ञान प्राप्त गरिरहेका छन् हाम्रा नवयुवाहरूले?
एकदमै अब मैले त्यहाँ देख्छु, यो क्वेसन चाहिँ उनीहरूलाई सोद्धा पनि हुन्छ, विद्यार्थीहरू के हुन्छ भने चाहिँ त्यहाँ आएपछि चाहिँ तिनीहरूको चाहिँ ड्रिम जुन चाहिँ सपना छ त्यो खुल्छ। खासमा कैयौँ विद्यार्थीहरू चाहिँ त्यहाँ आएर चाहिँ पाइलट बनेका पनि छन् र तिनीहरू बुद्धिहरूमा काम पनि गरिरहेछ होइन। अब त्यहाँ आएर चाहिँ सानो बच्चाहरू पनि, सबै बच्चाहरू त पाइलट त बन्दैनन्, तर त्यहाँ आएपछि चाहिँ तिनीहरूको चाहिँ केही न केही गर्नुपर्छ, केही न केही गर्नलाई चाहिँ पढ्नु पऱ्यो, पढ्नलाई चाहिँ डिसिप्लिन हुनु पऱ्यो, टिचरको भनेको मान्नु पऱ्यो। त्यहाँ आएपछि चाहिँ उनीहरूको दिमागमा चाहिँ एउटा सपना चाहिँ बोकेर तिनीहरू चाहिँ फर्किन्छन्। अनि त्यो हिसाबले चाहिँ मलाई एकदमै खुसी लाग्छ। अहिले काठमाडौँका सबै विद्यार्थीहरू हामीले पहिला चाहिँ क्लास 9 देखि 12 सम्म चाहिँ फ्री अफ कस्ट इन्ट्रान्स पनि दिएका थियौँ होइन। अहिले पनि एकदमै एकदमै सानो उसमा पैसामा चाहिँ हामीले चाहिँ त्यो पुरै देखाइरहेको छौँ। त्यो भित्र चाहिँ साइन्स एक्जिबिसन छ, जहाजको पुरै हिस्ट्री छ, कसरी सुरुवात भयो। अनि त्यस हिसाबले चाहिँ जति पनि विद्यार्थीहरू बच्चाहरूदेखि लिएर प्रत्येक एजको बच्चाहरू चाहिँ त्यहाँ आएर चाहिँ एकदमै लाभान्वित हुन्छन् र खुसी हुन्छन् र उनीहरू चाहिँ एउटा सपना बोकेर देशको लागि चाहिँ केही गर्नुपर्छ भन्ने सपना बोकेर फर्किरहेको हुन्छ।
तर कतिपय नवयुवा तथा अरू प्रोफेसनल व्यक्तिहरू पनि जो त्यहाँ भिजिट गर्न चाहन्छन् त्यो बनाउने व्यक्तिसँग त्यसको परिकल्पनाकारसँग फोटो खिच्न भनेर खोजिरहेको अवस्था छ।
हजुर हजुर हजुर
दुई चारजना व्यक्तिहरूले तपाईँसँग खिचेका फोटोहरू पनि मैले सामाजिक सञ्जालमा देखेको छु। त्यसले गर्दा तपाईँ काठमाडौँ आएको बेला चाहिँ यसो सामाजिक सञ्जालमा लेखेर म यो समयदेखि यो समयसम्म एक घन्टा जति उपलब्ध हुन्छु भनेर त्यस्तो केही गर्न सक्नुहुन्छ तपाईँले?
हजुर, यो हजुर हो, यो चाहिँ राम्रो आइडिया दिनुभयो। यो चाहिँ अब गर्न सकिन्छ, यो चाहिँ डेफिनेटली गर्न सकिन्छ।
किनभने काठमाडौँ आएको बेलामा तपाईँले आफ्नो सामाजिक सञ्जाल मार्फत चाहिँ म यति यो दिन चाहिँ म एक घन्टा चाहिँ नवयुवाहरूको चाहिँ प्रोत्साहनको लागि म उपलब्ध हुन्छु भनिदिनु भयो भने त्यसले अझ मान्छेलाई उत्सुकता बढ्न सक्ने मैले सम्भावना देखेको छु।
हजुर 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 हजुर
क्याप्टेन साहब, अब अलिकति तपाईँले लेख्नुभएको करिब एक दर्जन पुस्तकहरूको विशेष गरेर चाहिँ के प्रयोजन छ, त्यो पुस्तकहरूले कस्तो व्यक्तिहरू त्योबाट लाभान्वित भएको छन्, त्यो बारेमा स्पष्ट पार्नुहोस्।
हजुर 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 हजुर। अब त्यो कस्तो छ भने चाहिँ ठमेलमा जानुभयो भने पहिला हामी चाहिँ ठमेल जान्थ्यौँ। ठमेलको पुस्तक पसलहरूमा चाहिँ सबै विदेशीहरूले नेपालको चाहिँ एभरेस्टदेखि लिएर प्रत्येक अन्नपूर्णको चाहिँ विदेशीहरूले लेखेको हुन्थ्यो। त्यही विदेशीहरू फेरि चाहिँ हामीसँग चाहिँ माउन्टेन फ्लाइटमा हामी जान्थ्यौँ पाइलट, उनीहरूले चाहिँ पुरै एक महिनाको लागि चाहिँ त्यसलाई भाडामा लिएको हुन्थ्यो र हामीसँगै सोधेर फोटो खिचेर चाहिँ उनीहरूले चाहिँ किताब बनाउँथ्यो। भनेपछि चाहिँ हामीले नै किन बनाउने भनेर चाहिँ मैले सुरुमा चाहिँ ब्युटिफुल माउन्टेन्स अफ नेपाल 1998मा पब्लिस गरेँ। त्यसपछि Nepal Everest from the air, त्यो चाहिँ 8वटा एडिसन निक्लिएको छ। त्यो 25,000 बुक्सभन्दा बढी चाहिँ बिक्री भएको छ एभरेस्ट फ्रम the air. त्यो चाहिँ जापानिज उसमा पनि छ, फ्रेन्च एडिसनमा पनि छ। त्यसपछि Nepal from the sky, Annapurna circuit. यसमा चाहिँ मेन के हो भने चाहिँ एरियल फोटोग्राफी गरेर मैले चाहिँ यसको मतलब हाम्रो जहाजबाट त त्यो एरियल फोटोग्राफी हुँदैन, मैले हेलिकप्टर चार्टर गरेर चाहिँ म त खासमा एयरप्लेन फिक्स प्लेनको चाहिँ फिक्स विङको चाहिँ क्याप्टेन हो। फेरि यहाँ कस्तो चाहिँ नराम्रो नजाओस् कि उसले चाहिँ जहाज उडाउने बेलामा फोटो खिच्छ भनेर चाहिँ हामीले चाहिँ जहाज ठुलो जहाजबाट चाहिँ त्यो फोटो खिच्न सकिन्न। अनि त्यो हेलिकप्टरबाट चार्टर गरेर पनि खर्च गरेर चाहिँ अनि त्यसपछि चाहिँ 360 degree Everest from pilot's eye view, incredible far west Nepal, imagining far west Nepal.
तपाईँले आफ्नै पैसा खर्च गरेर
Imagining far west नेपालमा त अझ के पनि छ भने चाहिँ अहिलेको चाहिँ कस्तो फोटो कस्तो प्रगति छ त्यसलाई चाहिँ हामीले के गरेर चाहिँ कस्तो गर्न सकिन्छ भनेर चाहिँ अर्कोजना चाहिँ काल्पनिक फोटोग्राफी पनि राखेको छु मैले, होइन। त्यस हिसाबले चाहिँ यस्ता खालका चाहिँ टुरिज्म प्लस एरियल फोटोग्राफीको हिसाबले चाहिँ किताबहरू लेख्ने गर्छु।
विशेष गरेर तपाईँको त्यो पुस्तकहरूले चाहिँ नेपालमा पर्यटकीय अभिवृद्धिको लागि नै तपाईँले काम गर्नुभएको देखियो, एकदमै सकारात्मक काम गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
क्याप्टेन साहब, अब यसो अब तपाईँहरू त आकाशमा उडिरहने व्यक्ति, नेपालको आकाशमा दुर्घटना, ठुलो ठुलो दुर्घटना घटे, विदेशी पनि तपाईँको चाहिँ पिआइए लगायत थाई लगायत पनि दुर्घटनाहरू भएर सयौँ जनताहरू क्षति भए विदेशीहरूको, त्यो लगायत तपाईँको नेपालकै चाहिँ स्थिति हेर्नुहोस्, कति मृत्यु भएर हजारौँ व्यक्तिहरू चाहिँ मृत्यु भइसकेको अवस्था छ, ठुला साना प्लेनहरू गरेर।
हजुर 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 हजुर
यो विशेष गरेर टेक्निकल फल्टले त त्यो स्वाभाविक हो, कहिलेकाहीँ टेक्निकल फल्टको कारण दुर्घटना हुनसक्छ। मानवीय त्रुटि चाहिँ कति हुन्छ? तपाईँले भन्नु क्याप्टेन भनेको त हिरो हो, उसको डिसिजन सबै उसको हुन्छ, उडिरहेको अवस्था अथवा जमिनमा जे मानवीय त्रुटि चाहिँ कसरी हुनसक्छ?
हजुर
त्यो मनोवैज्ञानिक दबावहरू त्यस्तो बेला जुन वेदरको कारणले धेरै हामीले चाहिँ सिनेमाहरूमा पनि देखेका छौँ, त्यो मानवीय त्रुटिको विषयमा अलिकति जनतालाई जानकारी गराइदिनुहोस्
हजुर हजुर हजुर। अब मेन के छ भने चाहिँ के बुझ्नुपर्छ भने चाहिँ नेपाल स्काई चाहिँ कम्प्लिटली सेफ छ, सुरक्षित छ। त्यो एउटा चाहिँ नम्बर 1 पोइन्ट, यसको कन्क्लुजन चाहिँ त्यो हो। खासमा नेपाल स्काई चाहिँ कम्प्लिटली सेफ छ। अब चाहिँ ट्रान्सपोर्ट जुन चाहिँ बस ट्रान्सपोर्टेसन कारमा भन्दा चाहिँ यो संसारभरिकै कुरा गर्दैछु म, एभिएसन फ्लाइङ चाहिँ फार बेटर छ, फार सेफ, सेफ्टीको हिसाबले चाहिँ एकदमै सेफ छ।
सेफ्टीको हिसाबले।
अब 100% सेफ चाहिँ कुनै पनि ठाउँमा पनि छैन, चाहे चाहिँ अमेरिका भन्नुहोस् चाहे जुनसुकै ठाउँमा पनि। अमेरिकनै हेलिकप्टर चाहिँ यहाँ आएको बेलामा चाहिँ अर्थक्वेकमा चाहिँ अमेरिकन हेलिकप्टर क्र्यास भएको थियो, होइन। क्र्यास जहाँ पनि हुन्छन्, अहिले इन्डियामा चाहिँ 2-3 वटा प्लेन चाहिँ अहिले नै क्र्यास भएको छन्, होइन। अनि त्यो भावना चाहिँ क्र्यास रेट चाहिँ जहाँ पनि हुन्छ, तर हामी कहाँ चाहिँ अलिकति वेदर र टेरेन चाहिँ अलिकति हाई टेरेन हो। तर चाहिँ माउन्ट एभरेस्टमा ठोक्नु र सानो रुखमा ठोक्नु त एउटै हो। कलकत्तामा गएर चाहिँ या दिल्लीमा चाहिँ एप्रोचमा चाहिँ सानो रुखमा ठोके पनि त त्यो त क्र्यास हो। अस्ति अहमदाबादमा क्र्यास भयो, त्यत्रो ठुलो जहाज भर्खरै 5-6 मन्थ्स ब्याक, होइन। त्यो भावनाले चाहिँ हामी कहाँ चाहिँ के छ भनेपछि चाहिँ म पत्रकार साथीहरूलाई पनि के रिक्वेस्ट गर्छु भने चाहिँ अरूलाई पनि हामी कहाँ चाहिँ जहाज ल्यान्ड गर्ने बेलामा चाहिँ गो राउन्ड गऱ्यो भने चाहिँ त्यो पुरा न्युज बन्छ। त्यो खासमा न्युज नबन्नुपर्ने हो। गो राउन्ड अनसेफ भएर चाहिँ पाइलटले गो राउन्ड गरेको हुन्छ, ल्यान्ड गर्न सकेन कैयौँ कारणले, ल्यान्ड गर्न किन सकेन, कुकुर आएको हुनसक्छ, त्यहाँ नदेखेको हुनसक्छ, एप्रोच नमिलेको हुनसक्छ, हाई रेट अफ डिसेन्ट हुनसक्छ, अनि कैयौँ कारणले चाहिँ उसले ल्यान्ड गर्न सकेन। त्यसपछि गो राउन्ड गरेर फेरि अर्कोचोटि चाहिँ आएर चाहिँ ल्यान्ड गर्छ।
यो चाहिँ नर्मल प्रोसेस हो। एक वर्षमा एकजना पाइलटले 2 देखि 3 पटक चाहिँ गो राउन्ड गरेको हुन्छ। संसारको रेकर्ड चाहिँ यो हो, सयौँ गो राउन्ड हुन्छ। इन्डियामा चाहिँ आजको दिनमा चाहिँ 50-60वटा चाहिँ गो राउन्ड भइरहेको हुन्छ। अब नेपालमा के छ भने चाहिँ एकचोटि गो राउन्ड त्यहाँ ल्यान्ड गर्न सकेन भने चाहिँ पुरा चाहिँ अनलाइनमा चाहिँ न्युज बनिरहेको हुन्छ। त्यो न्युजले चाहिँ मान्छेले चाहिँ डराएर हुन्छ, ए यो त गो राउन्ड गर्यो, गो राउन्ड त अझ सेफ हो होइन। त्यस हिसाबले चाहिँ दुर्घटना चाहिँ बाहिर अरू देशमा पनि इक्वली भइरहेछन्, तर नेपालमा चाहिँ यहाँ त जहाज नै कति छन् होइन, यहाँ त फ्लाइङ रेट त एकदम कम छ नि। त्यस हिसाबले चाहिँ हामीले चाहिँ के डराउनु हुन्न भने चाहिँ अरू देशमा चाहिँ क्र्यासै हुँदैन, नेपालमा क्र्यास हुन्छ। जसले चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजी चाहिँ बढिरहेको छ, तर त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ पाइलटको अझ बढी राम्रो ट्रेनिङ हुनुपऱ्यो, वेल इक्विप्ड इक्विपमेन्ट हुनुपऱ्यो, हामीसँग एयरक्राफ्टहरू चाहिँ अहिलेको लेटेस्ट जहाजहरू हुनुपऱ्यो, एटिसी चाहिँ अझ चाहिँ बढी राम्ररी चाहिँ ट्रेनिङ गराएर टावरको मान्छेहरूलाई चाहिँ, किनभने यो त 5-5 6-6 महिनामा चाहिँ कम्प्लिटली डिफ्रेन्ट उसमा पुगिसक्छ। एभिएसन चाहिँ अरू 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 सेक्टर जस्तो चाहिँ बिस्तारै डेभलपमेन्ट हुँदैन, यो 5-6 महिनामा त कम्प्लिटली डिफ्रेन्ट भइसक्छ होइन। त्यस हिसाबले चाहिँ ती कुराहरू चाहिँ रडारमा चाहिँ बढी जोड दिनु पर्यो। जस्तै एयरपोर्टकै कुरा गरौँ, अझ चाहिँ लामो जस्तै चन्द्रगढी जहाँ 1500 मिटरको रनवेहरू छन् त्यसलाई चाहिँ अझ चाहिँ लामो बनाउन सकियो होइन। त्यसैले चाहिँ पत्रकार साथीहरूले पनि खालि एउटा गो राउन्ड, एउटा सानो टेक्निकल त आइरहेको छ, अब यसमा चाहिँ टेक्निकली नआउने भन्ने कुरा छैन, तर त्यसलाई चाहिँ अरू जनताहरूलाई चाहिँ डराउने हिसाबले चाहिँ न्युज लेखियो भनेपछि मान्छेहरू चाहिँ दबाब हुन्छ।
झन् मनोवैज्ञानिक दबाब हुन्छ।
त्यसैले चाहिँ नेपाल स्काई जति अरू सेफ छन् त्यति नै यहाँ पनि सेफ सुरक्षित छन्, तर हाम्रो टेरेन डेफिनेटली उनीहरूको भन्दा बढी च्यालेन्जिङ छ, वेदर च्यालेन्जिङ हुनसक्छ, तर त्यसलाई चाहिँ आउटकम गर्नलाई चाहिँ हामीले चाहिँ बेटर इक्विपमेन्टमा चाहिँ जोड दिनु पऱ्यो, पाइलटहरूलाई अझ बढी ट्रेनिङ दिनु पऱ्यो, र त्यो भएपछि चाहिँ it is more safe खासमा।
अब क्याप्टेन साहब, जस्तै हालसाल मात्रै केही समय अगाडि मात्रै जस्तै एयरपोर्टमै गुण एयरको एउटा प्लेन दुर्घटना भयो, प्लेन एयरपोर्टकै छेउमा। अर्को पोखरा एयरपोर्टमा गत वर्ष तपाईँको यति एयरलाइन्सको ठुलै विमान दुर्घटना भयो र तपाईँ नेपालमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? 2054 सालमा चाहिँ सूर्यबहादुर थापा, नेकोन एयर सूर्यबहादुर थापा आएको प्लेनमा त्यो पाङ्ग्रा ननिस्केर हाफ मात्र निस्क्यो।
हजुर हजुर सिंह
म चाहिँ भिभिआई फ्लाइटमा त्यो बेला सेवारत थिएँ, त्यो मैले प्रत्यक्ष आँखाले देखेको घटना हो। र त्यसमा चाहिँ त्यो फोमहरू बिछ्याइँदो रहेछ र त्यो सकुशल प्रधानमन्त्री त्यतिखेर सकुशल कसैलाई पनि केही त्यो दुर्घटनामा प्लेन नभएर सकुशल पाइलटले ल्यान्ड गर्न सफल हुनुभयो। यस्ता किसिमका जुन एयरपोर्टमै क्र्यास भएका मैले जुन भने केही समय अगाडि काठमाडौँ एयरपोर्टमा, केही समय अगाडि एक वर्ष जति अगाडि पोखरामा भएको यो दुर्घटना चाहिँ कस्तो कारणले हुनुभएको?
हजुर
मानवीय त्रुटि पनि थियो कि अथवा पछि छानबिन हुन्छ तपाईँहरूको ब्ल्याक बक्स कि के भन्ने हुन्छ?
हजुर।
यो दुईटाको घटना चाहिँ छोटो रूपमा स्पष्ट पार्नुहोस्।
मेन के हो भने चाहिँ मोर देन 80% चाहिँ पाइलट एरर चाहिँ हुन्छ। त्यो मैले अघिको भने पनि फाइनली त पाइलट एरर हुन्छ नि त, तर पाइलट एरर किन हुन्छ त्यो फेरि अर्को ठाउँमा छ, त्यो रेस्ट भएन कि ट्रेनिङ पुगेन कि त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर
अथवा अघिल्लो दिन ओभर ड्रिङ्क भयो कि
भयो कि तर ओभरड्रिङ्कले त हुँदैन, किनभने अहिले त ब्रेथलाइजर टेस्ट हुन्छ होइन, त्यो पहिला चाहिँ त्यस्तो हुन्थ्यो, अहिले चाहिँ त फ्लाइट हुनुभन्दा ब्रेथलाइजर टेस्ट हुन्छ। जस्तै अब त्यही चिज चाहिँ अहमदाबादमा चाहिँ 6-7 मन्थ्स ब्याक चाहिँ लेटेस्ट बोइङ चाहिँ क्र्यास भएको छ होइन, भनेपछि चाहिँ अब यहाँ चाहिँ यो जुन भन्नुभएको छ यो चाहिँ पाइलट एरर हो। अब क्र्यास एक्सिडेन्ट त हुनसक्छ, अब हामी चाहिँ गाडी बाटोमै गाडी चलाउने बेलामा चाहिँ सडक त हो कति हुनसक्छ।
सडक दुर्घटना पनि त हेर्नुहोस् न, 1.5 महिनामा कस्तो कस्तो सडक दुर्घटना भइसकेको अवस्था छ।
अब ती कुराहरू चाहिँ तिनीहरू चाहिँ पाइलट एरर हो। अहिलेको उनीहरूको जुन चाहिँ जाँचबुझ आयोग थियो तिनीहरूले निकालेको रिपोर्ट अनुसार चाहिँ त्यो चाहिँ पाइलट एरर थियो। पाइलट एरर चाहिँ हुन्छ 0.1% भनौँ न, त्यो क्र्यासहरू चाहिँ त्यत्रो फ्लाइट अहिले चाहिँ एक दिनमा 1 लाखभन्दा बढी फ्लाइटहरू संसारभरि हुन्छ। 1 लाखमा चाहिँ प्रत्येक दिन त एक्सिडेन्ट हुँदैन, 2 महिना 4 महिना। तर एभिएसनमा के छ भने चाहिँ कुनै पनि प्लेन चाहिँ क्र्यास भएपछि चाहिँ तुरुन्तै मिडियाले चाहिँ न्युज दिन्छ।
क्याप्टेन साहब, अब तपाईँलाई चाहिँ मैले जुन तपाईँको ट्र्याक रेकर्ड यताउति सबै जानकारी जनतालाई मैले गराएँ, अब तपाईँलाई नेपालको दुर्गति एभिएसनसँग गाँसिएको मुद्दातर्फ लिएर जान चाहन्छु।
हजुर हजुर हजुर
हाम्रो नेपाल एयरलाइन्स भन्ने संस्था त छ, पहिला आरएनएसी भनिन्थ्यो, त्यो र थाई एयरवेज सँगसँगै स्थापना भएको भनी सुनियो र आज थाई एयरको संसारको करिब 100 भन्दा माथि मुलुकमा उनीहरूको उडान हुन्छ, हजारौँ उडानहरू हुन्छ।
हजुर हजुर।
अनि यो नेपालको चाहिँ एयरलाइन्सको चाहिँ यो दुर्गति हुनुमा प्रमुख कारण के देख्नुहुन्छ?
अब प्रमुख कारण त खास भन्ने हो भने सबैलाई थाहा छ होइन, प्रमुख कारणभन्दा पनि मैले त्यसमा चाहिँ अब यो मान्छेहरूले कसले के गरे भन्ने डिस्कसन गर्नुभन्दा पनि यसलाई कसरी बनाउन सकिन्छ त्यो चाहिँ मसँग चाहिँ I have got the secrecy भनौँ न, त्यो चाहिँ मसँग चाहिँ उपायहरू छन्। तर अब पहिला के के भएको थियो त्यो चाहिँ राइट फ्रम the beginning त्यसो के भयो भनेपछि
त्यो त 50 सालदेखि नै लाउडा लगायत गिरिजा प्रसादको छोरी सुजाता कोइरालाको मुद्दादेखि लिएर अब अस्ति त्यो रविन्द्र अधिकारी बडा भलाद्मी मन्त्री हुनुहुन्थ्यो भनिन्थ्यो, उहाँसम्म गाँसेका मुद्दाहरू त तपाईँलाई छरपष्टै छ, त्यस्ता सयौँ मुद्दाहरू।
हो करेक्ट या त हजुर हो अब हजुर
र सुगत रङ्ग कंसाकारले त कुन कुन के वाइट बढी के बढीमा यो अहिलेको शेरबहादुर देउवादेखि लिएर प्रचण्डसम्म गाँसिएका मुद्दाहरू छन्। के तपाईँ यो अब यो घटनाहरू केलाएर समय खेर नफालौँ, तपाईँ त अहिले राम्रो कमाएर करिब 20-25 लाख आइसी कमाउनुहुन्छ होला सायद, मेरो आकलन किनभने क्याप्टेन तपाईँ इन्स्ट्रक्टर पाइलट, अब विश्वको धेरै देशमा तपाईँले तालिम पनि आफूले लिनुभएको छ।
हजुर हजुर कमाउँदैन। हजुर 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 हजुर
तपाईँलाई यो के देखेर अब आउने सरकारले तपाईँलाई यो जुन नेपाल एयरलाइन्सको महाप्रबन्धक बनाइदिन्छु भन्यो भने त्यसलाई तपाईँ कुन उचाइमा पुर्याउन सक्नुहुन्छ?
हजुर होइन होइन जुन चाहिँ अघि भन्नुभयो नि तपाईँले त्यो के अरे किन यस्तो दुर्गति भयो भनेर चाहिँ यहाँ खासमा चाहिँ नियमहरू चाहिँ जुन चाहिँ त्यसमा चाहिँ गाँसिएका ऐनहरू छन् नि, त्यसको त्यो चाहिँ ठिक नभएको हुनाले चाहिँ यसको दुर्गति भएको हो। जस्तै जहाजहरू चाहिँ ल्याउने बेलामा चाहिँ बाहिरतिर के हुन्छ भनेपछि चाहिँ G to G, government to government, government to चाहिँ प्रोडक्सन जसले चाहिँ कम्पनीले गरेको छ डाइरेक्ट तिनीहरूसँग चाहिँ जहाजहरू ल्याइन्छ। त्यो ल्याएपछि चाहिँ त्यो करप्सन भन्ने कुरा त भएन होइन। अब यहाँ चाहिँ के भइदियो भने चाहिँ त्यसमा चाहिँ नियमहरू चाहिँ जुन पर्चेसिङ नियम छ, तपाईँ साल्ट ट्रेनिङको नुन किन्ने र जहाज किन्ने एउटै नियम भएपछि चाहिँ यो दुर्गति हुने कारण चाहिँ त्यो
पहिल्यै भ्रष्टाचारको लागि यति पैसा आउँछ भनेर अनि मात्रै खरिदको प्रक्रिया सुरु हुन्छ होला।
त्यो त मलाई थाहा छैन होइन। त्योभन्दा पनि हामीले चाहिँ तिनवटा कम्पनीले चाहिँ ऊ दिनुपर्ने, त्यसपछि सबभन्दा सस्तो जसले बोलेको छ त्यो उसलाई दिनुपर्ने। त्यो हुने बित्तिकै त करप्सन चाहिँ हुने चान्सेस बढी भयो नि। यदि जी टु जीबाट चाहिँ मात्रै गर्न पाउने, गभर्मेन्टले नै अर्डर दिएर किन्न पाउने भएको भए त त्यो हुँदैन थियो। यदि गभर्मेन्टले डाइरेक्ट प्रोडक्सन कम्पनीसँग चाहिँ पहिले नै अर्डर दिएर, तर त्यहाँ प्रब्लम के छ भने चाहिँ इमिडिएटली किन्न सक्दैन होइन। त्यसैले चाहिँ जो अघि नाम भन्नुभएको थियो, यदि उनीहरू नभएको भए चाहिँ त्यसको पोजिटिभ पोइन्ट दुइटै पक्ष छ। यदि त्यो बेलामा चाहिँ एयरबस 330 र 320 अहिले नकिनेको भए नेपाल एयरलाइन्ससँग एउटा जहाज पनि हुँदैन थियो होइन। त्यस हिसाबले चाहिँ त्यहाँ चाहिँ नियमहरू चाहिँ यदि राम्ररी बनाउने हो, यसको पनि केही पनि गर्नु पर्दैन। थाई एयरको के नियम छ, अरू एयरलाइनले कसरी पर्चेसिङ गर्छ, त्यो मात्रै यहाँ ल्याउने हो भने चाहिँ त्यसमा चाहिँ एकदमै साइन्टिफिक तरिकाले चाहिँ एकदमै इन्भेन्सन, त्यो चाहिँ पुरै PhD गर्नु पर्दैन
चाइनाबाट किनेर ल्याएको चारवटा जहाज पनि त अहिले
हो। त्यो जहाजमा तपाईँ चाहिँ नेपाल हिमाल पत्रिका हेर्नुभयो भने चाहिँ मैले त्यो ल्याउने बेलामा त्योभन्दा चाहिँ 2-3 महिना पहिला मैले चाहिँ ठुलो आर्टिकल पनि लेखेको छु। त्यो फेलियर एयरक्राफ्ट हो, त्यो
त्यो ल्याउनु हुँदैन भनेर पहिल्यै जानकारी गराइसक्नुभयो तपाईँले।
पहिले पत्रिकामा पब्लिस छ, हिमाल खबर पत्रिकामा चाहिँ उहाँ कनक दीक्षितजीको जुन पत्रिका छ त्यसमा चाहिँ पब्लिस ऊ छ। त्यो मैले किन भनेको थिएँ भने चाहिँ इन्डोनेसियामा त्यही MA60 Chinese जहाजहरू चाहिँ ठाउँ ठाउँमा 20-25वटा तिनीहरूले किनेर ल्याएको थियो होइन। 20-25 हुनाले 10वटा किनेर ल्याएको थियो, 10वटा जति तिनीहरूले चाहिँ त्यत्तिकै फ्री अफ कस्ट पाएको थियो। त्यो प्रत्येक एयरपोर्टमा चाहिँ तिनीहरू ग्राउन्डेड भएर चाहिँ राखिरहेको थियो कि। अब मैले त्यहाँ आफैले देखिरहेको छु प्रत्येक जुनसुकै एयरपोर्टमा, अझ चाहिँ कुपाङ भन्ने एयरपोर्टमा त त्यो ल्यान्डिङ गर्ने बेला चाहिँ दुई टुक्रा भयो खसेर त्यस्तो प्लेनमा।
त्यस्तो प्लेनहरू यहाँ ल्याइन्छ।
त्यो मैले चाहिँ उहाँलाई चाहिँ त्यो बेलाको चाहिँ कान्तिपुरको प्रमुख सम्पादकलाई चाहिँ सँग चाहिँ मैले कुरा गरेको छु, यो यस्तो यस्तो प्लेन हो, अहिले उहाँ प्रोग्राम पनि चलाउनुहुन्छ, उहाँसँग चाहिँ उहाँलाई मैले भनेको थिएँ होइन अब के भन्छ यो त आइ नै सक्यो, अब अहिले यो लास्ट मोमेन्टमा हामीले लेख्यो भने चाहिँ खराब हुन्छ। त्यसपछि मैले चाहिँ हिमाल खबर पत्रिकामा चाहिँ पठाएको थिएँ होइन। त्यो बारेमा चाहिँ त्यो चाहिँ फेलियर एयरक्राफ्ट थियो, त्यो चाइनाले नै उडाउँदैन भनेपछि चाहिँ त्यो फेलियर एयरक्राफ्ट त्यो चाहिँ नेपाल एयरलाइन्सले दिनु नपर्ने एयरक्राफ्ट हो, त्यो चाहिँ रङ डिसिजन भयो।
तपाईँ नेपाल एयरलाइन्सको जिम्मेदारी सरकारले त्यो पनि उताको त्यो छोडेर आउन सक्ने अवस्था छ?
गर्न सकिन्छ। त्यति मात्रै होइन कि नेपाल एयरलाइन्सलाई चाहिँ 100% प्रोफिटेबल बनाउन सकिन्छ, भिजन छ।
तपाईँसँग त्यो किसिमको भिजन छ, त्यो तपाईँले राख्न सक्नुहुन्छ।
हजुर
त्यो नेताहरू भोलिको जो प्रधानमन्त्री हुन्छ तपाईँले त्यो राख्न पाउनुहोस् भन्ने म आशा राख्दछु।
हजुर हजुर हो, गर्न सकिन्छ।
पहिला
अब यो कुरा कस्तो छ भने चाहिँ म चाहिँ डेलिबरेटली मलाई बनाउनै पर्छ भन्ने होइन, किनभने चाहिँ चाह्यो चाहिँ हामीले
सरकारले चाह्यो भने तपाईँको नियुक्ति भयो भने तपाईँसँग त्यो क्षमता र त्यो सामर्थ्य राख्नुहुन्छ।
हजुर सामान छ, मैले प्रेजेन्टेसन पनि गरेको पनि छु होइन।
सिभिल एभिएसन उसमा। तर अब कुरा के छ भने चाहिँ यदि हामीले चाहिँ नियम, मैले यो भन्दैन कि मैले मात्रै गर्न सक्छु त्यो होइन, तर त्यसलाई त्यसका नियमहरू चेन्ज गर्न सक्यौँ भनेपछि चाहिँ जो मान्छे आए पनि सजिलैसँग गर्न सकिन्छ। तर त्यसको
मेन तपाईँको नियम राम्रो बनाउनु पर्यो, जसले गर्दाखेरि त्यो भ्रष्टाचार गर्न नसक्ने हिसाबको पोलिसी बनाउनु पर्यो।
बनाउनु पर्यो कसरी हो त्यो पोलिसी हो, पोलिसी बनाउनु पर्यो कसरी।
क्याप्टेन साहब, अब तपाईँले देखिहाल्नुभयो चाहिँ पोखरा एयरपोर्ट तपाईँको चाहिँ चिनसँग ऋण लिएर बनाइयो, भैरहवा एयरपोर्ट एसियन डेभलपमेन्ट ब्याङ्कबाट ऋण लिएर बनाइयो र त्यहाँ त करिब 12 अरबको भ्रष्टाचार भएको त पोखराको त सार्वजनिक लेखा समितिले तपाईँको त्यो उडै दिइसकेको अवस्था, जानकारी गराइसकेको अवस्था नेपाल तत्कालीन नेपाल सरकारलाई।
हजुर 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 हजुर
अब प्रदीप अधिकारीलाई तपाईँको त्यसबाट खाजै खोल्न नसकेर त्यहाँ त्यो नलिन चोकमा सानो एउटा हेलिप्याड बनाएकोमा चाहिँ लगेर उनलाई विशेष अदालतले थुनेको अवस्था थियो। र विभिन्न किसिमका आफू पदमा हुन्जेल त्यसलाई त्यो नियमनकारी र जुन प्राधिकरणलाई दुईटा विभाग बनाउँछु भन्ने सोचहरू आफू बसुन्जेल केही नबोल्ने, अनि जब आफू डिजीबाट रिटायर भइसकेपछि चाहिँ त्यो नियामक एउटा बनाउनु पर्यो अनि त्यसलाई चाहिँ तालिम लगायत प्रशिक्षण गर्ने अर्को त्यो दुईटा हुनुपर्छ भनेर पूर्व डिजीहरूले बोल्ने गरेको अवस्था, यसलाई स्पष्ट पार्नुहोस्
होइन, अब म चाहिँ सुरुको फर्स्ट क्वेसन चाहिँ जुन पोखरा एयरपोर्ट छ नि, यहाँ मान्छेहरूले चाहिँ धेरै विरोध गर्छन्। खासमा पोखरा एयरपोर्ट के छ भने चाहिँ त्यो जुन लोकेसन छ, that is the best location, जुन एयरपोर्ट अहिले बनेको छ त्यही उसमा एयरपोर्टमा त्यही लोकेसनमा बन्नु पर्थ्यो र बनेको छ। त्यो एकदमै पोजिटिभ पोइन्ट हो। जुन अघि चाहिँ अधिकारीज्यूको नाम भन्नुभएको थियो, उहाँको पनि ठुलो कन्ट्रिब्युसन छ। यदि उहाँ नभएको भए चाहिँ त्यो एयरपोर्टको लोकेसन त्यो बन्दैन थियो। यसको पोजिटिभ पक्ष, अब त्यो पछि करप्सनको कुरा अर्कै भयो। किनभने चाहिँ पोखराको चाहिँ जियोग्राफी हेर्नुभयो भने चाहिँ पश्चिम, पूर्वबाट पश्चिममा चाहिँ जाने त्यो मात्रै एउटा चाहिँ लोकेसन हो जहाँ चाहिँ एयरपोर्ट बन्न एक्सेस हुन्थ्यो, त्यो एयरपोर्ट बन्न सक्थ्यो।
जहाँ एक्सिस हुन्छ अगाडि
तर यो डेफिनेटली यो एयरपोर्टमा चाहिँ लिमिटेसन छ। लिमिटेसन के छ भने चाहिँ वान वे एप्रोच, धेरै जसो ठुलो जहाजलाई चाहिँ वान वे एप्रोच हुन्छ, एप्रोच भइरहेछ, एप्रोच हुन्छ नै होइन। त्यस्तो एप्रोच हुने कैयौँ संसारमा एयरपोर्टहरू छन्। पोर्ट ब्लेयर, अन्दामान निकोबारमा ठुलो बोइङहरू ल्यान्ड गर्छन्, तर वान वे एप्रोच छ, कैयौँ ठाउँमा हुन्छन् होइन। त्यस हिसाबले चाहिँ जस्तै थिम्पूमै छन् भनेपछि त्यो खराबी होइन, त्यसको चाहिँ त्यो त्यत्तिकै त्यही ठाउँमा बन्थ्यो। आजभन्दा 25 वर्ष पछाडि, 25 वर्ष अब आउने 25 वर्षमा गयौँ भनेपछि त्यो बेलाको चाहिँ मान्छेहरूले के भन्छ थाहा छ, त्यो त बेस्ट डिसिजन गरेको रहेछ, यति चाहिँ सोच रहेछ कि हाम्रो चाहिँ पोखरामा चाहिँ रनवे बनाइदियो, नत्र भने चाहिँ रनवे कहिले पनि बन्दैन थियो, त्यो पुरै चाहिँ ढाकिसक्थ्यो होइन।
भैरवाको विषयमा।
हो, त्यस हिसाबले त्यो राम्रो छ। तर चाहिँ अब यसको मतलब मैले यो भनेको होइन कि करप्सन भएको भएन भने चाहिँ त्यो सम्बन्धी मैले भन्नुपर्ने केही पनि छैन। त्यसलाई चाहिँ कम पैसामा चाहिँ गर्न सकिन्थ्यो होला।
तर क्याप्टेन साहब त्यहाँ त 2-3 ताली प्लेन उडेको छ, त्यसो त चरा पनि उडेन आजकल त।
अब भैरवाको होइन, उडिरहेको छ अहिले। जसरी चाहिँ अहिले राति चाहिँ अब म त्यसको चाहिँ मैले सिभिल एभिएसनको तर्फबाट चाहिँ मैले वकालत गरेको होइन, अहिले पनि त राति पोखरामा चाहिँ ल्यान्ड गरिरहेको छ।
न अन्तर्राष्ट्रिय उडान भन्न खोजेको मैले।
होइन, इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टममा चाहिँ जहाजहरू उडिरहेछन्, ल्यान्ड गर्छन्, तर चाहिँ त्यो डाँडा चाहिँ डाँडाहरू भएको हुनाले चाहिँ त्यसको लिमिटेसन छ। तर इमिडिएटली चाहिँ नेपाल एयरलाइन के अरे चाहिँ त्यो जहाज के अरे इन्टरनेसनल त्यो बोइङ एयरबस नउड्नुको कारण चाहिँ हामीसँग चाहिँ जहाजहरू छैनन्, नेपाल एयरलाइन्ससँग जहाज छैन। अनि अरूले चाहिँ के गर्न खोज्छ भने चाहिँ सुरुमै जहाँ चाहिँ बढी पेसेन्जर पाउँछ त्यहाँ उडाउँछ भनेपछि चाहिँ त्यो त हामीसँग चाहिँ जहाज छैन, अनि एयरपोर्ट त छ नि त,
हामीसँग नेपाल एयरलाइन्सको 5-7वटा चाहिँ बोइङ भइदिएको भए त्यसको भरपूर उपयोग लिन सकिन्थ्यो।
हो भरपुर उपयोग लिन सकिन्थ्यो, त्यो चाहिँ सक्सेसफुल हुन्थ्यो, सक्सेसफुल छ। त्यसैले चाहिँ पाइलट पोइन्ट अफ भ्यूले चाहिँ this is the best thing चाहिँ पोखराको एयरपोर्ट बन्नु, भैरवाको एयरपोर्ट बन्नु। अब म तपाईँलाई इक्जाम्पल दिन्छु, धनगढीबाट सपोज हामी चाहिँ उडेर आयौँ, एउटा इन्जिन बन्द भयो भनेपछि चाहिँ हामी आरामसँग चाहिँ भैरवमा चाहिँ आरएनपी एप्रोच रेडियो नेभिगेसनबाट चाहिँ एप्रोच हुन्छ, त्यो एप्रोचमा ल्यान्ड गरेर चाहिँ हामी चाहिँ सेफ हुन सक्छौँ होइन।
होइन, त्यो त तपाईँको गौतम भूमिको चाहिँ जन्मस्थल र पोखरा भनेको पर्यटकको लागि नेपालको सुन्दर ठाउँ हो र खास गरी त तपाईँको पर्यटकहरू त पहिलो लाग्नुपर्ने, तर भैरवाको त उडान अनुमति भन्ने हुन्छ नि त भारततिरबाट कता आउँदा, त्यो नै नलिकन बनाएछ नि एयरपोर्ट।
हो हो ठाउँ हो ल त्यो त अब त्यो कन्फ्लिक्ट चाहिँ देशहरूको कन्फ्लिक्ट भयो भने चाहिँ ठुलो चाहिँ के भनौँ प्राइम मिनिस्टर लेभलमा चाहिँ कन्फ्लिक्ट भयो भने चाहिँ उनीहरूले चाहिँ त्यो स्पेस नदिएको मात्रै हो होइन। भोलि चाहिँ प्राइम मिनिस्टर लेभलमा चाहिँ कुराकानी गऱ्यो भने चाहिँ यो एक मिनटको चाहिँ कुराकानी।
केही समय अगाडि हाम्रो एरोनोटिकल इन्जिनियर दीपक प्रसाद बास्तोलालाई मैले यहाँ बोलाएको थिएँ र उहाँले चाहिँ कर साहब, एउटा यस्तो एयरपोर्ट पनि मैले देखेँ कि फ्रान्स र स्विजरल्यान्डले बोर्डरमै एयरपोर्ट रहेछ, दुवैले उपभोग गर्दो रहेछन्।
हजुर हो छ हो, त्यो मात्रै होइन, अहिले चाहिँ इन्डियाकै चाहिँ के अरे त्रिपुरामा चाहिँ त्यहाँ चाहिँ एउटा एयरपोर्ट छ, जुन चाहिँ एयरपोर्ट चाहिँ के अरे बङ्गलादेशमाथिबाट चाहिँ आएर एप्रोच गर्नुपर्छ होइन। बङ्गलादेशको राजशाही भन्ने एयरपोर्ट इन्डियाबाट माथिबाट गएर गर्नुपर्छ होइन। त्यो चाहिँ ठुलो, एकदमै ठुलो कुरा होइन। जस्तै सिङ्गापुरको चाहिँ सिङ्गापुर र इन्डोनेसिया सँगसँगै छ। इन्डोनेसियामा उड्ने बाताम एयरपोर्टमा सिङ्गापुरले कन्ट्रोल गर्छ।
क्याप्टेन साहब, अब निजगढ एयरपोर्टको पनि हल्ला चलिरहेको अवस्था छ, दसौँ हजार रुख काट्नु पऱ्यो भने कसैले विरोध जनाइरहेछन् पर्यावरणवादीहरूले।
हजुर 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 हजुर
उता फेरि पहिले भारतबाट त्यो अनुमति लिने कि नलिने भन्ने कुरा पनि आइरहेछ।
हजुर
अब फास्ट्याग पनि 2085सम्म नेपाली सेना निर्माण पुरा गर्छु भनेको अवस्था छ।
हजुर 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 हो, त्यो मेन के हो भने चाहिँ नेपालमा के मेन प्रब्लम कहाँनिर आउँछ भनेपछि त्यो एयरपोर्टको हेर्नुभयो भने चाहिँ 10 किलोमिटर वाइड 10 किलोमिटर लम्बाइ, त्यत्रो ठुलो एरियामा चाहिँ रुकार्नुपर्ने जरुरत छैन।
त्यसको महत्त्व बारे अलिकति प्रकाश पार्नुहोस्।
कुनै पनि एयरपोर्ट हेर्नुभयो भने चाहिँ इन्टरनेसनल सिङ्गापुरको एयरपोर्ट हेरौँ, कतैको पनि एयरपोर्ट हेऱ्यो भने चाहिँ 2 किलोमिटर जति चौडाइ अनि 10 किलोमिटर 12 किलोमिटरको चाहिँ लम्बाइको चाहिँ जनरली हुन्छ होइन। त्यो
त्यो भयो भने जस्तो क्यापेसिटीको प्लेन पनि ल्यान्ड गर्न सक्छ,
ल्यान्ड गर्न सक्छ। अनि त्यसलाई चाहिँ 10 किलोमिटर चौडाइ रुकार्नुपर्ने जरुरतै छैन होइन। तर बन्नुपर्छ एयरपोर्ट त कस्तो हो भने चाहिँ काठमाडौँको चाहिँ अब नेक्स्ट 15 to 20 इयर्समा यो चाहिँ भरिन्छ। यसमा त्यसपछि कुनै यसको चाहिँ अहिले नै यति ट्राफिक कन्जेसन छ, घन्टौँ कुर्नुपर्ने हुन्छ।
घन्टौँ कुर्नुपर्ने हुन्छ ट्राफिकको, एयर ट्राफिकको कारणले।
तर यो चाहिँ अब अलिकति बेटर हुन्छ। त्यहाँको चाहिँ ट्याक्सी वेहरू चाहिँ पुरै राम्ररी बनिसकेपछि चाहिँ अहिलेको जति कन्जेसन छ त्यो चाहिँ घट्छ होइन। भोलिको कमिङ इयर चाहिँ यो बेटर हुन्छ। तर चाहिँ 20 इयर्सपछि त त्यो बेटर हुँदैन, त्यो झन् झन् डिटोरेट हुन्छ। त्यसैले त्यहाँ बन्नुपर्ने बन्नु चाहिँ पर्छ। अब तपाईँले चाहिँ भुटानको कुरा गरौँ। भुटानले के गरेको छ भने चाहिँ अहिले उसले तराईमा चाहिँ इन्टरनेसनल एयरपोर्ट चाहिँ बनाउँदैछ, तर उसले चाहिँ इन्डियन कम्पनी त्यहाँको एउटा ठुलो कम्पनीलाई चाहिँ 25 इयर्सको लागि चाहिँ उसले दिएको छ।
हो, सही मुद्दामा आउनुभयो, सही। तपाईँलाई मैले यो प्रश्न गर्दै थिएँ, तपाईँ त भारतमा पनि चलाउनुहुन्छ, नेपालमा पनि चलाउनु भयो।
हो,
अब त्यो अडानी ग्रुपले चाहिँ बन्दरगाह, एयरपोर्ट, सडकहरू, अब जुन प्राइभेट, जुन पब्लिक प्राइभेट के गभर्मेन्ट पार्टनरसिप भन्छन् नि, र हाम्रोमा त अब तपाईँको त्यो क्षमता भएको निर्माण कम्पनीहरू पनि छैन।
त्यो भयो भने चाहिँ हो हो
र एउटा अब आउने सरकारले नेपालको राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वार्थ, सार्वभौम सत्ता, भूराजनैतिक अखण्डतामा फरक नपर्ने गरेर त्यो अडानी ग्रुप जस्तोलाई यो पोखरा पनि, भैरवा पनि र निजगढ एयरपोर्ट पनि बनाउने जिम्मा दिएर हाम्रो पूर्वाधारहरूलाई विश्व स्तरमा पुर्याउन सकिन्छ कि सकिँदैन तपाईँको विचारमा?
हो होइन सकिन्छ। पोखरा र भैरवा दिनुपर्ने त्यति जरुरी देख्दिनँ म, किनभने चाहिँ
होइन, जस्तै उनीहरूले सजिलै स्वीकृति दिन्छन् होला नि त भारतबाट आउने प्लेनहरूलाई।
त्योभन्दा पनि भैरवालाई चाहिँ गर्न सकिन्छ होला, तर पोखराको लागि चाहिँ त
पोखरा तपाईँले भने जस्तो 6-7 वटा बोइङले यो नेपाल एयरलाइन्सले भने भरपुर उपयोग हुन्छ।
किनभने पैसा त पुरै हामीले खर्च गरिसकेका छौँ, तर निजगढमा चाहिँ
हामीले होइन क्याप्टेन साहब, हाम्रो ऋणमा छौँ, हामी ब्याज तिरिरहेको छौँ चाइनालाई, त्यो नेपाली जनताकै थाप्लोबाट तिर्ने हो।
हो ऋणमा त्यो तिर्नु त हामीले पऱ्यो नि त थाप्लोमा, त्यसको मतलब हामीले तिरिरहेको छौँ होइन, नेपालले तिरिरहेको छ। त्यो त अलरेडी त्यो अदानी ग्रुपले लिने बित्तिकै त्यसले उसले त तिर्नेवाला छैन, उसले यसपछिको म्यानेजमेन्ट लिन्छ होइन। अब यो गर्नुपर्ने कहिले थियो भने चाहिँ 2050 सालमा जुन बेला कुरा उठेको थियो त्यो बेलामा गरेको भए 25 इयर्स भने चाहिँ हामीले चाहिँ अहिलेसम्म हाम्रो कम्प्लिटली हाम्रो एयरपोर्ट भइसक्थ्यो,
उसले टोल उठाएर पनि हाम्रो भइसक्थ्यो।
हाम्रो भइसक्यो थियो। भुटानले एक्ज्याक्टली त्यही गर्दैछ होइन। तर उनीहरूलाई दिनैपर्छ भन्ने पनि छैन। त्यहाँ दुईवटा अप्सन छ। एउटा अप्सन हाम्रो के भन्छ आफैले बनाउने, त्यो 10 बाई 10 किलोमिटरको चाहिँ बनाउनु पर्दैन होइन,
क्याप्टेन साहब हेर्छु 10 किलोमिटर लम्बाइ 2 किलोमिटर चौडाइ बनाउँदा हुन्छ भन्नुभयो।
बस एक्ज्याक्टली बनाउन सकिन्छ। अनि बिस्तारै चाहिँ रनवे बनाउनलाई चाहिँ पहिला चाहिँ वर्ल्ड वार सेकेन्डमा जब जापानले चाहिँ एट्याक गर्दै इन्डोनेसियामाथि एट्याक गर्दै थाइल्यान्ड सिङ्गापुर हुँदै यतातिर जब इन्डियातिर पुगिरहेको थियो त्यो बेलामा चाहिँ उसले प्रत्येक 2 दिनमा 3 दिनमा एउटा एयरपोर्ट बनाउँथ्यो होइन। अनि त्यहाँ चाहिँ एयरपोर्ट बनाउनलाई चाहिँ निजगढमा चाहिँ त्यस्तो एकदमै बनाउनै नसक्ने पनि होइन। फर्स्ट अप्सन आफूले बनाउन सकिन्छ भने चाहिँ आफूले बनाउनुपर्छ होइन। 2-4 बटालियन नै कन्स्ट्रक्टिभ इन्जिनियरिङ बटालियन राखेर पनि बनाउन सकिन्छ होइन। त्यो पुरै 10 किलोमिटरको चाहिँ जङ्गल फडान गर्नु पनि जरुरत छैन।
यहाँ त त्यो जङ्गल फडानी बाबत आउँछ होला नि त नेताहरूलाई।
हो, अनि त्यो गर्न सकिन्छ। यदि चाहिँ नेसनल इन्ट्रेस्ट हाम्रोमा नबाजिने चाहिँ हिसाब हुन्छ र चाहिँ 20 वर्षको लागि 15 वर्षको लागि चाहिँ उसले चाहिँ पैसा खर्च गरेर चाहिँ उसले बनाउँछ र 20 इयर्सपछि 15 इयर्सपछि हामीलाई दिन्छ भने चाहिँ त्यो पनि सेकेन्ड अप्सन अरू कैयौँ देशले चाहिँ त्यस्तो गरिरहेको हुन्छ।
त्यो पनि गर्दा फरक पर्दैन, नेसनल इन्ट्रेस्टलाई अप्ठ्यारो नपर्ने तरिकाले भने तपाईँको निर्कुल त्यही नै देखियो,
फरक हो नपर्ने गरेर चाहिँ त्यो त बन्यो नि त आखिरमा हो। 20 इयर्समा चाहिँ त हाम्रो हो नि त। अस्ति हामीले 2050 सालमा गरेको भए के हुन्थ्यो, 70मै हामीले पाइसक्थ्यौँ। 55मै गरेको भए पनि हामी त यो डिस्कसनमै लागिरहेको छौँ। यो यतिमा कति डिस्कसन भइसक्यो, पत्रकारहरूले चाहिँ कति टाइम आफ्नो वेस्ट गरिसक्यो होइन। त्यसैले चाहिँ त्यो बनाउनु पर्छ, त्यो बनाउनै पर्छ र त्यहाँबाट चाहिँ त्यो हाई स्पिड बाटो चाहिँ कम एकदमै काठमाडौँसँग जोडिएको हुनुपर्छ होइन। त्यसको लागि चाहिँ अहिलेदेखि नै हामीले चाहिँ गरेनौँ भनेपछि 20 इयर्स पछि चाहिँ ठुलो समस्या आउन सक्छ।
पस्ताउनु पर्ने हुन्छ भन्ने तपाईँले भने।
हजुर हजुर हजुर
अब तपाईँ त एक कुशल दक्ष पाइलट हुनुको साथसाथै तपाईँको क्रिएटिभिटीहरू पनि प्रशस्त देखियो, किनभने एभिएसन म्युजियम बनाउनु भयो, पुस्तकहरू करिब एक दर्जन लेख्नुभयो र तपाईँ त्यसको साथसाथै आफ्नो अध्ययन मार्फत तपाईँले त्रिभुवन विश्वविद्यालयबाट दुईटा विषयमा तपाईँले मास्टर्स पनि गर्नुभएको छ भने चाहिँ राजनीति त अलिअलि दिमागमा थिङ्गलमा खेल्छ होला।
हजुर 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 हजुर
र अहिलेको अवस्थामा हेर्नुहोस् के भइरहेछ मुलुकमा, जेनजी विद्रोह कसरी भयो, यी कुराहरू अब धेरै विद्वानहरूले गरेर तपाईँ हाम्रो सबै थाहा भइसकेको कुरा छ।
हजुर हजुर हजुर
अब आयो निर्वाचन मुखमा 4 दिन छ हेर्नुहोस्, र अहिलेको जुन निर्वाचनमा चाहिँ यो 54% चाहिँ डिफेक्ट एआईको माध्यमबाट एकले अर्कालाई दुष्प्रयास गर्ने, गलत सूचनाहरू जनतालाई फैलाउने, विशेष गरेर उम्मेदवारहरू र तिनका दलहरूले यो यस्तो किसिमको गलत दुष्प्रचार जुन गलत सूचना जनताहरूमा गए, मतदाताहरूमा गइरहेकोलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर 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 अहिले त खासमा के छ भने चाहिँ मतदाताहरू त्यति बेकुफ चाहिँ छैनन् होइन। त्यो एआईबाट बनाएको छ भनेर चाहिँ उनीहरू चाहिँ अहिले सानो बच्चा 7 वर्षको बच्चाले चाहिँ भनिदिन्छ, त्यसले बनाइ पनि दिन्छ होइन।
बनाइ पनि दिन्छ,
त्यो भएर चाहिँ यो हुँदैमा चाहिँ त्यो आजभन्दा 10 वर्ष पहिला गरेको भए चाहिँ
अलिअलि पत्याउने जस्तो हुन्थ्यो,
कर्साब चाहिँ you're 100% right होइन, 10 वर्ष पहिला गरेको भए यो चाहिँ साँच्चीकै हो कि भनेर। तर अहिलेको उसमा चाहिँ त्यो एआईले गरेको हो भने चाहिँ जेनेरेटेड त्यहाँ धेरै जसो ठाउँमा त एआई जेनेरेटेड तल लेखेको पनि हुन्छ अझ होइन। त्यस हिसाबले चाहिँ त्यसले चाहिँ 2-4% चाहिँ फरक पार्न सक्छ होइन। त्यस्तो एकदमै एकदमै एग्रेसिभली त्यो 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 चाहिँ अझ अहिले त के छ भने चाहिँ साँच्चीकै फोटो दिएको छ भने चाहिँ हामीले यहाँ कुरा गरेर चाहिँ दिनुभयो भने पनि यो पनि एआई जेनेरेटेड हो भनेर चाहिँ त्यो पनि गर्न सकिन्छ।
झुक्क्याउनलाई उपाय नै उपाय छ,
भाइले डान्स गरेपछि चाहिँ मैले आफ्नो डान्स हालिदिन सक्छु त्यहाँ होइन।
मजाले मिल्यो त्यो कुरा। अब क्याप्टेन साहब, अब अहिले जुन त्यो बिबिसीको डकुमेन्ट्री आयो नि, त्यो जेनजी विद्रोहको, त्यसले चाहिँ एक अमुक पार्टी रासोपालाई फाइदा हुने जस्तो देखियो र उनीहरूले हिजो धनुषामा 3टा इन्डियन गाडी रिजर्भ गरेर ल्याएर चाहिँ रासोपाका कार्यकर्ताहरूले प्रोजेक्टरसहित त्यसलाई धनुषाका विभिन्न ठाउँमा देखाएकोमा प्रहरीले पक्रिन जाँदाखेरि चाहिँ एउटा गाडीमा त समातेको, दुईवटा गाडी र कार्यकर्ताहरू भागेको अवस्था भयो।
हजुर हजुर हजुर
के यो निर्वाचनमा अमुक पार्टीलाई फाइदा र अमुक पार्टीहरूलाई बेफाइदा हुन सक्छ?
त्यो खासमा त्यही हो, त्यसले त्यति फरक चाहिँ पर्दैन होइन। जनरली चाहिँ यो मेन मेन अब त्यो बिबिसीको त्यो चाहिँ गाउँतिर चाहिँ सबैले चाहिँ हेर्न पनि पाउँदैन, तिनीहरूले ऊ पनि हुँदैन। अनि कैयौँले चाहिँ त्यो चाहिँ रियल हो भने पनि यो पनि एआई जेनेरेटेड नै हो भनेर चाहिँ मान्छेहरूले चाहिँ अहिले पनि हेर्नुभयो भने चाहिँ एउटा पार्टीले चाहिँ पाउने चान्सेस धेरै कम छ होइन, विभिन्न मिक्स भएर चाहिँ आउनेवाला छ।
तर बौद्धिक जमातहरूले के भन्छन् भने नागरिक समाजहरूले त्यो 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 भिडियोले चाहिँ निर्वाचन नजिक त्यसलाई ल्याउनु हुँदैन थियो बिबिसीले, त्यो अमुक दललाई फाइदा, फेरि डिप स्टेट के के भन्ने कुराहरू पनि थाहा छँदैछ तपाईँहरूलाई, सर्वत्र चासोको विषय छताछुल्ल पनि भइरहेको अवस्था छ।
हजुर हजुर हो हजुर
त्यसले गर्दा उसले तपाईँको मूल्याङ्कन चाहिँ त्यसले खासै ठुलो फरक पार्दैन भन्ने मूल्याङ्कन हो।
धेरै ठुलो, किनभने चाहिँ अहिले पनि कैयौँ जिल्लाहरूमा चाहिँ यो फेसबुककै के अरे मिडियाकै पनि असर एकदम कम छ। जस्तो अघि नै भाइले भन्नुभयो, कर्साबले भन्नुभयो चाहिँ त्यहाँ चाहिँ यसको राम्रो छ, यसको राम्रो छ। किनभने चाहिँ त्यो त्यहाँ चाहिँ अझै पनि के छ भनेपछि चाहिँ मान्छेहरूले पार्टीभन्दा पनि त्यहाँ त्यो एकदम क्यालिबर मान्छे, इफेक्टिभ मान्छेलाई चाहिँ भोट दिन्छन् अहिले।
अहिले धेरै तपाईँ जस्तो विद्वानहरूबाट कुरा यस्तै आइरहेको छ, मैले रेडियोमा पनि कार्यक्रम चलाउँछु, त्यसमा पनि के भनेको छन् भने अहिले विशेष गरेर विद्वान युवाहरूले पनि यसपालि यो पार्टीहरू त्यति हेरिँदैन, को चाहिँ सक्षम उम्मेदवार छ र त्यसले गरेर नीति निर्माण र कानुन परिमार्जन गर्ने ठाउँमा संसदमा पुगेर हाम्रो मुलुकलाई समृद्धितर्फ लाने त्योसँग जोसँग स्पष्ट खाका र कार्ययोजना छ हामी त्यसलाई दिन्छौँ भने तपाईँको पनि यस्तै विचार हो?
हजुर हजुर त्यही
अब तपाईँलाई म अलिकति खाडीतर्फ लिएर जान चाहन्छु, किन तपाईँ त सयौँ देश घुमिसक्नु भएको व्यक्ति।
हजुर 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 हजुर
अब अमेरिकाले यो रिसेन्ट दिनहरूमा भेनेजुएलामाथिको चाहिँ जुन किसिमले एउटा चाहिँ कारवाही राष्ट्रपतिमाथिको र आफैले भोलिपल्ट फेसबुक मार्फत के अरे एक्स मार्फत डोनाल्ड ट्रम्प ट्रम्पले चाहिँ भेनेजुएलाको राष्ट्रपति मै हो भनेर घोषणा गरेको अवस्था, उता क्यानाडालाई पनि अर्को प्रान्त बनाइदिन्छु भनेको ग्रिनल्यान्डमाथि त आँखै लगाइसकेर अब लिने भनेर पश्चिमा युरोपसँग राम्रो सम्बन्ध झन्डै झन्डै बिग्रिसकेको अवस्था र अब त्यो गाजातिर त नरसंहार हुन थालेको 2-2.5 वर्ष भयो। युक्रेनको र रसियाको वार त धेरै 4 वर्ष चलिरहेको। अब अहिले रिसेन्ट हिजो सम्पूर्ण तपाईँलाई यो मेन प्रश्न चाहिँ के भने पहिला पहिला भियतनाम, अफगानिस्तान, इराकहरूमा चाहिँ तिनैवटा सेनाको प्रयोग गरेको थियो, पैदल सेना, जल सेना, वायु सेना। अहिले यसपालि इरानमा जुन हिजो हमला भएको हप्ता 10 दिनदेखि उनीहरूको जुन जलमार्गबाट अब्राहम लिङ्कन, जेराल्ड जस्तामा पनि सयौँ सयौँ जुन फाइटरहरू ल्याएको र यसपालि उसको विश्वको अधिकांश बेसमा रहेको र अमेरिकामा रहेको एयरबेसहरूबाट 50% वायु शक्ति चाहिँ इरानको वरिपरि ल्याएर हिजोबाट दनादन ठोकिरहेको अवस्था छ। आयतुल्लाह खोमेनी पनि शहीद भइसक्नु भएछ, एक हप्ता छुट्टी पनि पाएछन् इरानी जनताले। र तपाईँले यो जुन अहिलेको अब यो संसारमा चाहिँ यो फाइटर चाहिँ विशेष वायु सेनाको प्रभावकारिता नै सबैभन्दा उत्तम विकल्प हो।
सबभन्दा पावरफुल नै अहिले एयर सुप्रिमेसी हो होइन। एयर सुप्रिमेसी अहिले के छ भने चाहिँ रडारले डिटेक्ट नगर्न सक्ने फाइटर जहाजले जुनसुकै बेला आएर चाहिँ जुनसुकै ठाउँमा पनि हमला गर्न सक्छन्। अब त्यसको चाहिँ पावर चाहिँ खालि युएसएसँग मात्रै छ होइन। त्यस हिसाबले चाहिँ यो एयरफोर्स चाहिँ सुप्रिमेसीको हिसाबले चाहिँ एयरफोर्सलाई अहिले चाहिँ कसैले पनि च्यालेन्ज गर्न सक्दैन होइन। त्यसैले चाहिँ आर्मी त्यो इन्फेन्ट्री प्लस नेभीमा चाहिँ छ, किनभने चाहिँ नेभीमै त्यो एयरफोर्सहरू चाहिँ बसिरहेको हुन्छन्। अनि त्यो चाहिँ लास्ट स्टेजमा मात्रै इन्फेन्ट्रीको चाहिँ युज छ अहिले देखेको चाहिँ एयर सुप्रिमेसीको हिसाबले। अब त्यसको इफेक्ट भन्नुहुन्छ भने चाहिँ अहिले जुन चाहिँ मिडल इस्टमा चाहिँ भइरहेको हिजोको चाहिँ हिजोदेखि अब अहिले चाहिँ ठ्याक्कै टिकेटिङ प्राइसमा चाहिँ डबल ट्रिपल हुँदै गइरहेछ। हिजोभन्दा आज ठ्याक्कै डबल छ। अहिले चाहिँ युएसए र चाहिँ युएसएतिर चाहिँ जानलाई, बेलायततिर जानलाई, युरोपतिर जानलाई ठ्याक्कै डबल पैसा भइसक्यो। अब यो 2-3 दिनमा चाहिँ
त्यताको आकाश असुरक्षित छ अहिले,
असुरक्षित छ, त्यो लामो रुटबाट जानु पर्यो। सबै मान्छे हिजो मात्रै त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ 3000भन्दा बढी चाहिँ 3000भन्दा बढी भइरहेछन्।
मिडियामा देख्यौँ हामीले।
कैयौँ मान्छे त्यो फ्लाइटहरू सबै क्यान्सल भइसक्यो।
अब उता रहेको करिब त्यो 10वटा देशमा जुन खाडी लगायत मुलुकमा रहेका हाम्रो 19 लाख नेपाली नागरिकको अब ती फर्केमा त के के परिस्थिति हुन्छ त्यो अहिले आकलन मैले तपाईँलाई सोध्न खोजेको के भने तपाईँ एउटा पाइलट भएको नाताले यो युद्ध किनभने अधिकांश 12-14 जना मुख्य व्यक्तिहरूको त मृत्यु भइसकेको एयर स्ट्राइकले भन्ने सुनियो।
हो
अब मेन उसको चाहना अमेरिका र इजरायलको चाहना भनेको आणविक कार्यक्रम ध्वस्त गरिदिने र ब्यालिस्टिक मिसाइल उनीहरूसँग 2025 त्यसलाई ध्वस्त गर्ने, उनीहरूलाई रिजिम चेन्ज गर्ने।
गर्ने र गभर्मेन्ट चेन्ज गर्ने।
कति लम्बेडा तपाईँको विचारमा यो युद्ध?
यो चाहिँ 10 देखि 15 दिन अब तिनीहरूले चाहिँ कुन कुन उसमा चाहिँ गर्छ होइन। त्योभन्दा बढी भयो भने त पुरै विश्वलाई नै असर पर्छ यसको चाहिँ। त्यो स्ट्रेट बन्द हुने बित्तिकै त फ्युलको प्राइस बढ्छ, डबल ट्रिपल फोर फोल्ड हुँदै चाहिँ यो त नेपालमा पनि यसको चाहिँ प्रब्लम हुन्छ होइन। अनि टिकट चाहिँ संसारभरिकै टिकट महँगो हुन्छ। त्यस हिसाबले चाहिँ यो धेरै चाहिँ अब यो राष्ट्रपतिको भनाइ चाहिँ कोट गर्ने हो भने चाहिँ 10 to 14 डेजमा चाहिँ it will continue होइन।
2 हप्तामा उद्देश्य प्राप्ति हुन्छ अमेरिकाको। अब क्याप्टेन साहबलाई अन्तिम प्रश्न, अब जुन तिनवटा पार्टीले आफ्नो प्रधानमन्त्रीको उम्मेदवार चर्चामा रहेका नेपाली काङ्ग्रेसका गगन थापा, रासोपाका बालेन्द्र शाह र नेकपा एमालेका तपाईँको केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर अब निकट 4 दिनमा निर्वाचनै आइरहेको अवस्था छ।
हजुर हजुर हजुर
तपाईँ पूर्व अब सैनिक एक दशक सेना पनि काम गर्नुभएको, तपाईँ अब राष्ट्रवादी सोचको व्यक्ति हुनुहुन्छ, अब किनभने नेसनल इन्ट्रेस्टको कुरा बारम्बार निकाल्नुभयो तपाईँले।
हजुर हजुर हजुर।
अब नेपालको संविधानमा एउटा राष्ट्रिय हित भन्ने शब्द छ क्याप्टेन साहब, त्यसमा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता लगायतका हाम्रा आर्थिक समृद्धि लगायतका मुद्दाहरूलाई राष्ट्रिय हित भनेर समावेश गरिएको छ। यो तिनवटा मध्ये को चाहिँ हाम्रो प्रधानमन्त्री भएमा, देशको प्रधानमन्त्री भएमा चाहिँ त्यो विशेष गरेर राष्ट्रिय हितको मुद्दालाई यिनीहरूले प्रवर्धन गर्न सक्ने तपाईँ आकलन गर्नुहुन्छ?
अब यसमा त मैले पर्टिकुलर मान्छे चाहिँ मैले भन्न मिल्दैन होइन। खासमा चाहिँ के के हुनुपर्छ भने चाहिँ मैले अघि नै भने जस्तो जसले चाहिँ आर्थिक मा चाहिँ आर्थिक उन्नतिमा चाहिँ जोड दिन्छ, जसले चाहिँ रोजगारी भोलि सिर्जना गर्न सक्छ। अब यस्तो होइन कि फेरि मान्छेहरू नेपाली जनताकै शोषण गरेर चाहिँ 400% कस्टम लगाएर सरकार चलाउने हो भने चाहिँ यसमा जुनसुकै आए पनि यसको कुनै अर्थ हुँदैन।
नयाँ पुराना बुढा पाका जो आए मतलब छैन तपाईँको भनाइअनुसार।
जोसुकै अहिलेको ABCD जेडसम्म आए पनि तपाईँले चाहिँ 400% कस्टम लगाउने हो र रोजगारी दिने होइन भनेपछि चाहिँ जो आए पनि आम जनतालाई चाहिँ मतलब हुँदैन। आम जनतालाई त के मतलब हुन्छ भने चाहिँ रोजगारी दिनु पर्यो। हाम्रो चाहिँ इन्डियन हामीभन्दा बढी धनी छ भने चाहिँ हामी बढी किन पैसा तिरिरहेको छौँ त? त्यो चाहिँ जो प्रधानमन्त्री आए पनि उसको यो सोच छ भने चाहिँ ऊ चाहिँ सक्सेसफुल हुन्छ, त्यस्तो मान्छेले चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। र यदि चाहिँ त्यही 300-400% ट्याक्स लगाउने अनि यहाँ चाहिँ के अरे यो मिडिया पनि बन्द गरिदिने, यो बोल्न पनि नदिने या चाहिँ यस्तो खालको चाहिँ सिस्टम भयो भने चाहिँ त्यो चाहिँ जुनसुकै आए पनि चाहिँ सफल हुँदैन।
क्याप्टेन साहब, तपाईँले बडा राम्रो चाहिँ धेरै कुराहरू दिनुभयो, जनतालाई ज्ञान पनि दिनुभयो, तपाईँसँग भएको ज्ञान, त्यसको साथसाथै यो एयर सुप्रेमेसीका कुराहरू पनि गर्नुभयो। तपाईँलाई फेरि नेपाल आएको बेलामा म अर्कोचोटि पनि बोलाउने छु।
हजुर,
अहिले तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you, नमस्ते।